नमस्ते, म दीपक गेवाली, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 को स्थानीय बासिन्दा। र यहाँले अहिले काङ्ग्रेसको नेतृत्व परिवर्तन भएको कुरो चाहिँ उठाउनुभयो। साँच्चीकै भन्ने हो भनेपछि काङ्ग्रेसलाई युवा पक्षले चाहिँ बचाएको छ। उनीहरूले चाहिँ कमसेकम बुढा नेताहरूलाई नेतृत्व विस्थापित गर्ने जुन गगनजीले चाहिँ हिम्मत गर्नुभयो, त्यो चाहिँ धेरै राम्रो पक्ष हो। र अनि त्यसै युवाहरू देशमा आउनुपर्छ, तर चाहिँ भ्रष्ट चरित्रका अनि विभिन्न काण्डमा गनाएका र अनि त्यसपछि भ्रष्टाचारमा गनाएका नेतृत्वहरूलाई चाहिँ यसपटक परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यही मेरो धारणा हो। यसका सुधांशु कोइराला अरूभन्दा चाहिँ उहाँप्रति बढी आकर्षण, कमसेकम युवा हुन्, सत्तामा पुगिसकेका छैनन् र केही गर्छन् कि भन्ने आशा चाहिँ देखाएका छन्। अब त्यो त पछि परिणाम र अनि त्यसपछि उहाँले अब अवसर पाउनुभयो भनेपछि त्यसपछि गर्ने कार्यले देखाउला, तर पनि त्यति सहज छैन अहिलेको स्थिति। एकातिर चुनाव भाँड्ने पक्षहरू पनि सक्रिय रहेका छन् र अनि त्यसपछि अत्यन्त अनि नयाँ बनाउँदा दलहरू पनि अत्यन्त उग्र रूपले र अनि त्यसपछि आइरहेको अवस्था छ। यसले जनताको मनोभावलाई चाहिँ अझ तल झार्न चाहिँ सहयोग पुर्याइरहेको छ। त्यसकारण अनि त्यसपछि कतैबाट परिचालित छैन, अनि त्यो राजनीतिमा सेवाभाव राखेर आउँछ होइन। यहाँ विशेष गरेर राजनीतिलाई कमाउने थलोको रूपमा चाहिँ विकास गरिएको छ। अत्यन्त उग्र रूपले र अनि त्यसपछि आइरहेको अवस्था छ। यसले जनताको मनोभावलाई चाहिँ अझ तल झार्न चाहिँ सहयोग पुर्याइरहेको छ।